नमस्कार, मेरो नाम सुवर्ण पोखरेल। म यो देशमा सन् 1996मा आएको हुँ। म चाहिँ नि नेपालमा खोटाङ खार्पा मेरो पुर्खौली घर। यहाँ आउनु अगाडि चाहिँ म काठमाडौँ वडा नम्बर 4 धुम्बाराहीमा बस्थेँ। दीपक जोशीसँग मेरो सन् 2000मा भेट भएको हो। म चाहिँ मेरो कलेज ग्रेजुएट भएर नेब्रास्काबाट कोलोराडो गएँ। कोलोराडोमा चाहिँ दीपकको मामाको थ्रु दीपक र मेरो भेट भयो। त्यसपछि हामी चारजना चाहिँ त्यहाँ रुममेट भएर बस्नु सुरु गऱ्यौँ। त्यतिखेर दीपक चाहिँ कोलोराडोमा त्यहाँ कोलोराडो टेक युनिभर्सिटी भन्ने थियो, त्यहाँ मास्टर पढ्दै थियो। ऊ इभिनिङ क्लास जान्थ्यो अनि रातभरि ग्यास स्टेसनमा चाहिँ क्लर्कको काम पनि गर्थ्यो। त्यसपछि अलिकति समयपछि हामी त्यहाँ एउटा कोलोराडोमा एउटा MCI भन्ने ठुलो फोन कम्पनी थियो, त्यहाँ चाहिँ हामीहरूले काम भेटायौँ। अनि त्यहाँ हामी चार पाँचजना नेपालीहरू चाहिँ काम गर्न सुरु गऱ्यौँ। अमेरिकामा दीपकको यहाँ कुनै आफ्नो ग्यास स्टेसनहरू कुनै बिजनेस थिएन, छँदा पनि छैन। त्यहाँ नेपालमा चाहिँ पत्रिकामा उसको नाममा चाहिँ के के हावा कुराहरू छापेको छ भन्ने मैले नि यहाँ सुनेको थिएँ। त्यो चाहिँ गलत कुरा हो। दीपक एकदम सिम्पल लिभिङ, हाई थिङ्किङमा विश्वास गर्ने मान्छे हो। यो देशमा चाहिँ स्टुडेन्ट भिसामा आएर दुःख गर्न कति गाह्रो छ त्यो स्टुडेन्ट भिसामा आउने मान्छेलाई मात्रै थाहा हुन्छ। उसले पनि यहाँ धेरै दुःख गरेको थियो। ऊ दीपक चाहिँ भिगन मान्छे हो, मिनिमलिस्ट मान्छे हो। ऊ हिंसाको विरोध गर्छ। उसले अरू अरू मान्छेहरू नेपालीहरूलाई पनि यहाँ अलि टाढा टाढा गएर पनि सहयोग गरेको मलाई थाहा छ। अमेरिकामा आउन अरू अरू देशको मान्छेहरू मरी हत्या गर्छन्, तर यहाँको पीडा यहीँ बस्ने मान्छेहरूलाई मात्र थाहा हुन्छ। उसले आफ्नो ग्रिन कार्ड समेत त्यागेर, ग्रिन कार्ड लिन यहाँ कति गाह्रो छ, ग्रिन कार्ड समेत त्यागेर नेपालमा नै केही विकास गर्नुपर्छ, त्यत्रो मास्टर गर्यो उसले टेलिकम्युनिकेसनमा, विकास गर्नुपर्छ भनेर ऊ नेपाल गएको हो। उसले चाहिँ उसको आफ्नो गाउँमा चाहिँ विकास गर्ने उसको ठुलो इच्छा छ। मसँग पनि पहिलादेखि नै भनिरहन्थ्यो। हामी सँगै रुममेट भएको हुनाले हामी धेरै ह्याङ आउट गर्थ्यौँ उसँग। मैले धेरै स्टेटहरू पनि उसँग हामी भ्रमण गरेका छौँ दुईजना भएर। उसको चाहिँ टेलिकम्युनिकेसन इन्डस्ट्रीमा धेरै ठुलो एक्सपिरियन्स छ। ऊ चाहिँ नि यहाँ चाहिँ नि एउटा सिनियर पोजिसनमा थियो टेलिकम इन्डस्ट्रीमा। त्यो छोडेर पनि ऊ चाहिँ नेपाल आफ्नो देश विकास गर्न गएको छ। धन्यवाद। दीपक हामी यहाँ हुँदाखेरि, हामी रुममेट हुँदाखेरि उसको बुवा त अझै त्यतिखेर तत्कालीन गृहमन्त्री पनि हुनुहुन्थ्यो। अब उसले आफ्नो बुवा गृहमन्त्री हुँदाखेरि अब ऊ नेपाल गए, नेपालमा उसले के के समेत गर्न सक्थ्यो होला। अब हामीले पुरानो अरू अरू मन्त्रीहरूको छोराछोरीहरूको एक्सपिरियन्समा भनेको मैले हो। तर उसले आफ्नो बुवाको बारेमा कुनै पनि घमण्ड गरेन, कसैसँग पनि उसले मेरो बुवा ए मेरो बाउ त गृहमन्त्री हो भन्ने कुरो चाहिँ नि उसको मुखबाट कहिले पनि निस्केन, मैले कहिले पनि सुनिनँ यो कुरा। अब उसको त्यो ग्यास स्टेसन छ, ग्यास स्टेसन थियो भन्ने कुरामा मान्छेहरूले भन्दाखेरि त्यो आरोप लगाउने भनेको त्यो आरोप लगाउने मान्छेहरू बेकुफ हुन्छन्। अब आरोप लगाउने मान्छेले प्रमाणसहित लाउनु पऱ्यो नि। यहाँ अमेरिकामा ग्यास स्टेसन खोल्नलाई बिजनेस रजिस्टर गरेको हुनु पऱ्यो, आइआरएसमा ट्याक्स तिरेको हुनु पऱ्यो, त्यो सबै पेपरहरू खोजेर चाहिँ पत्रिकामा छाप्न सक्नु पऱ्यो नि त। उनीहरूले मान्छेलाई जे पायो त्यही मात्रै भनिदिएर त भएन नि त, त्यो प्रमाण शुद्ध छाप्न सक्नु पऱ्यो नि त। अनि अब यो जहाँसम्म चाहिँ उसले परिवर्तन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ, अब परिवर्तन भन्ने कुरा त अब यो चाहिँ नि अकाट्य हो, इनएभिटेबल कुरा हो होइन। परिवर्तन त 100% हुन्छ। अब जस्तो हामी नै अब हिजो सानो मान्छे थियौँ भनौँ न, 50 वर्ष अगाडि हामी भर्खर बामे सर्ने थियौँ भने अब आज 50 वर्ष भयो। अब परिवर्तन भन्ने कुरा त 100% हुन्छ, नेपालमा पनि परिवर्तन हुन्छ। तर अब उसले परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने कुरा ऊ एकजनाले मात्रै परिवर्तन गर्ने कुरा होइन। यसमा चाहिँ नि मैले देखेको है, मेरो विचार, मेरो ओपिनियनमा चाहिँ नि अब नेपाल भनेको भूपरिवेष्टित देश हो, चारैतिर चाहिँ नि हाम्रो यतातिर इन्डिया र उतातिर चाइना छ। अब चाइनामा डाँडै डाँडा भएको हुनाले चाइनाबाट अब विकास परिवर्तन ल्याउन अलिक गाह्रै हुन्छ। हामीले ल्याउनु पर्ने अब मिल्ने चाहिँ अब इन्डियाबाटै हो। अब यो इन्डियाको जेनेरेसन भनेको अझै पनि ब्रिटिस इन्डियाको जेनेरेसन, उनीहरूको मेन्टालिटी त्यही भएको हुनाले अब यसमा चाहिँ मेरो विचारमा है, अब अर्को 50 वर्षपछि यो अहिलेको इन्डियाको बुढाबुढीको, अहिलेको इन्डियाको हाम्रो उमेरको अथवा अहिले भएको करेन्टली इन्डियामा स्कुलमा गइरहेको बच्चाहरूको लाइफ पछाडि अब भोलि जुन इन्डियन जन्मिन्छ, इन्डियामा जुन भारतीय भएर जन्मिन्छ, त्यो बच्चाको चाहिँ नि सोचाइ 100% राम्रो हुन्छ। उसको सोचाइ चाहिँ नेपाललाई दबाउने खालको सोचाइ हुँदैन। त्यसपछि ऊ इन्डियामा पनि परिवर्तन हुन्छ, नेपालमा पनि परिवर्तन हुन्छ। त्यो चाहिँ नि त्यतिखेरको देशको चाहिँ कल्पना गरौँ, परिवर्तन चाहिँ हाम्रो देशमा पनि आउँछ। तर आज परिवर्तन आउने र भोलि परिवर्तन आउने होइन कि अलिक पछि यो अहिले भोलि जब इन्डियामा नेपाल अर्को नयाँ बच्चा जन्मिन्छ, नेपालमा नयाँ बच्चाहरू जन्मिन्छन्, अर्को जेनेरेसनमा चाहिँ परिवर्तन 100% आउँछ। नेपाल भनेको कस्तो देश भन्दा आजभन्दा 30 वर्ष अगाडि मेलाम्चीको प्रोजेक्ट सुरु भएको र आजसम्म पनि नेपाली जनताहरूले त्यो मेलाम्चीको पानी चाख्न नपाएको देश। नेपाल भनेको कस्तो देश भन्दा त्यो त्रिशुली राजमार्ग काठमाडौँबाट नारायणघाट मुगलिन जाने बाटो हरेक साल पहिरो गइरहने देश, अनि हरेक साल चाहिँ नि त्यहाँ एक्सिडेन्ट भइरहने देश, हरेक साल त्यहाँ मान्छे मरिरहने देश। अनि त्यो कुनै पनि नेता कति वर्ष भइसक्यो कसैले पनि त्यो बनाउन नसक्ने देश हो। एउटा राजमार्ग शुद्ध बनाउन नसक्ने देश। एउटा नेपाल भनेको कस्तो देश भन्दा आजभन्दा 30-40 वर्ष 50 वर्ष अगाडि थाई एयरलाइन्ससँग सुरुवात भएको देश आरएनएसी। आरएनएसीसँग त्यतिखेर दुईवटा प्लेन थियो। आज थाई एयरलाइन्स चाहिँ संसारभरि छाइसकेको छ। हाम्रो नेपाली एयरलाइन्स चाहिँ अहिलेसम्म पनि त्यो दुईवटा प्लेन छ, त्यही पनि कहिलेकाहीँ बिग्रेर बनाउन नसक्ने देश। भनेपछि अब हामी त्यस्तो नेताहरू भएको ठाउँबाट आएको, अब हामीले यही पुरानै विचार भएको पुरानै काम गर्ने मान्छेहरूलाई भोट दिने कि अब नयाँलाई हामीले अवसर दिने, के गर्ने? अब दीपक चाहिँ कस्तो छ भने ऊ चाहिँ नि he thinks outside the box, उसले बक्सभन्दा बाहिर हेर्छ, ऊ कुवाको भ्याउतो होइन, उसले कुवाभन्दा बाहिर पनि संसार छ भनेर देखेको मान्छे हो ऊ चाहिँ। त्यही भएर मैले चाहिँ नि अब तपाईँहरू भन्नुहोस्, हामीले भोट कसलाई दिने?